मेरो नाम सुकनारायण श्रेष्ठ। यो म्याग्दे गाउँपालिका वडा नम्बर 2 उमाचोक बगैँचा भएको। म बस्ने बेसी जामुनी भन्ने। जुन 45 सालको नाकाबन्दी भयो त्योभन्दा अगाडि मेरो पोल्ट्री फार्म थियो। पोल्ट्री फार्मबाट मलाई धेरै नोक्सान भयो अनि त्यसको विकल्प खोज्न थालेँ मैले। अनि त्यसपछि मैले यहाँ डाँडामा जग्गाहरू खोज्न थालेँ 45 सालमा। अनि यहाँ चाहिँ अलिकति ठुल्ठुलो दुईवटा प्लट देखेर अनि दुईवटा प्लट लिएँ त्यही 35-36 रोपनीको। अनि त्यसपछि मैले सुन्तला खेती गर्न सुरु गरेको। 46 सालमा मैले यहाँ बिरुवा लगाएँ। 46 र 47 2 वर्ष लाएर चाहिँ 700 बेर्ना लगाएको। अनि पछि अलिअलि एक दुई रोपनी, दुई चार रोपनी थप्दै अहिले चाहिँ 1000 बेर्ना जति छन्। विकल्प खोजेँ मैले। अब पछि चाहिँ मलाई के गरेर अब जीवनयापन गर्न सकिन्छ भन्ने कुरो भयो के अरे। अनि त्यस सिलसिलामा म चाहिँ अब यो सुन्तला बगैँचाहरू हेर्न जान्थेँ विमल नगर एकजना किसान कहाँ। अनि त्यहाँ चाहिँ 4-5 चोटि गएँ म। उसँग धेरै कुराहरू अन्तर्वार्ता लिएर उहाँसँग मैले सोधपुछ गरेँ के अरे। गरेपछि सुन्तलाबाट भविष्य हुन्छ जस्तो लागेर अनि सुन्तला खेती गर्न थालेको। 45, 46 र 47मा मैले लगाएँ। अनि अलिकति म पनि अब सामाजिक सेवा राजनीतिमा अलिकति भिजेको थिएँ। भिज्दाखेरि म चाहिँ अनि 54को निर्वाचनमा एमालेबाट चाहिँ म निर्वाचित भएँ। त्यसपछि 5 वर्षको अवधि मेरो यहाँ चाहिँ मैले समय दिन सकिनँ। त्यस अवस्थामा यो बगैँचा बिग्रिसकेको थियो। अनि जब त्यो 60 सालबाट चाहिँ त्यो अवधि मेरो सिद्धियो, सिद्धिएपछि अनि म निरन्तर सुन्तलामा लाग्न थालेँ। अनि सुन्तलामा लागेर अब पहिला चाहिँ 100 बुटलाई मल दिएको थिएँ। त्यो 100 बुटलाई मल दिएर हेरेपछि त्यो सुन्तला धेरै परिवर्तन भयो। त्यसपछि चाहिँ अनि अर्को वर्ष मैले 200 गरेर 300 बुटलाई मल दिएँ। त्यसपछि ती 2 वर्ष गरेको धेरै परिवर्तन भयो। अब यो खाद्य तत्त्व नै दिन पर्दो रहेछ भन्ने सोचेर चाहिँ अनि मैले ऋण धन हरेक चिज के गरेर हुन्छ सबै सुन्तलालाई चाहिँ मजाले वस्तुभाउको मल हाल्न थालेँ। त्यसको साथसाथै अलिअलि रासायनिक मल पनि। यसले चाहिँ धेरै सपोर्ट गर्यो। पछि आएर चाहिँ मलाई चाहिँ अब 35,000, 22,000, 22 लाख, 35 लाख गर्दा गर्दा मेरो चाहिँ 60-70 लाखसम्म यसबाट चाहिँ उत्पादन मैले लिन सकेँ। अहिले मलाई चाहिँ परिवारहरू धान्न यसो त्यसो गर्न हरेक चिजलाई मलाई धेरै सहज भएको छ यसले। मेरो जीवनको पेसा सङ्घर्ष धेरै छ। म किसानमै अडिग। मैले पहिला पहिला तरकारी खेतीहरू गर्थेँ अनि पोल्ट्री फार्म गरेँ। पोल्ट्री फार्म पनि 4-5 वर्ष गरेँ, 5-7 वर्षै धेरै वर्ष गरेँ पोल्ट्री फार्म। अनि त्यही 45 सालको नाकाबन्दीले गर्दाखेरि यहाँ ल्याएको हो, नत्र 45 सालमा नाकाबन्दीले मलाई चाहिँ खतमै बनाएको अरे पोल्ट्री फार्मले। त्यसपछि यता लाग्यो, नत्र पहिला त मैले अब मुला खेतीहरू गर्थेँ, काउली खेतीहरू गर्थेँ, लसुन खेतीहरू गर्थेँ। म फेरि सानो स्केलमा गर्न चाहँदैन थिएँ, ठुलो ठुलो स्केलमा गर्न खोज्ने, थोरैतिर आँखा लाग्थेन। मलाई चाहिँ अलि धेरै नै गर्न मन लाग्थ्यो, गर्थेँ। अनि केरा खेती पनि गरेँ, 40 रोपनी जग्गामा रोबास्टा केरा ल्याएर खेती पनि गरेँ मैले, तराईबाट त्यो बिउ ल्याएर। अनि त्यो रोबास्टा खेतीबाट चाहिँ मलाई चाहिँ नोक्सान पर्यो। हामी दुईजना पार्टनरसिप भएर गएका थियौँ, विश्वबहादुर अधिकारी र म। बिरुवा हुर्काउन ज्यादै कठिन हुन्छ, बच्चा बच्ची हुर्काउने जस्तै हो। पहिला यहाँ डाँडामा बस्ती पनि थियो, अलिकति बाख्राले दुःख दिन्थ्यो। अनि यहाँ चाहिँ मान्छे राख्थेँ मैले, अब बाध्य भएर मान्छे राख्नुपर्ने, धरालीहरू राख्ने, बाख्राहरू लखाट्ने, यसो त्यसो गर्ने। अनि यो सानोमा चाहिँ अब ज्यादै कठिन हुन्थ्यो। यसलाई चाहिँ अब किराहरूले बढी दुःख दिन्थ्यो। अनि त्यो गवारो किराहरू लाग्ने, गमसिस लाग्ने, अनि यस्ता यस्ता समस्याहरू आइपर्थ्यो। अनि त्यसको लागि चाहिँ अब औषधि उपचारहरू गर्ने, गमसिसको लागि चाहिँ अब बोडो मिक्सचरहरू प्रयोग गर्थेँ। जति राम्रोसँग सानो अवस्थामा फाँडफुँड गऱ्यो त्यति राम्रो हुर्किएर बिरुवाहरू आउने। अहिले अहिले अनुभव गर्दै गइयो।
पहिला त्यति राम्रो अनुभव पनि थिएन। सबभन्दा बढी सानो अवस्थामा यसलाई झार नै आउन नदिने, त्यस्तो गरेमा सुन्तला खेतीबाट हुन्छ। चाँडै नै 4-5 वर्षमै हुर्कन्छ। अब मेरो त अब 5 वर्ष त अब त्यो गाउँपालिकामा नै बिताइयो, त्यो समयमा त्यसै लस भयो। अगाडि अब 54मा गाउँपालिकामा आइयो, मैले 47मा लाएँ, 47, 50, 54, 6-7 वर्ष हुर्किसकेको थिएँ सुन्तला।
फल दिने बेलामा चाहिँ राजनीतितिर व्यस्त
राजनीतितिर लागियो। अनि त्यता लाग्दाखेरि 5-6 वर्ष यता चाहिँ दृष्टि पुग्न सकेन, बगैँचा सखाप भइसकेको थियो, झारले जम्मै खाइसकेको थियो। पछि फेरि यसलाई फाँडफुँड गर्ने, मल दिने, हरेक चिज गर्ने गर्दाखेरि 3-4 वर्षैमा बगैँचा छुट्टै भइहाल्यो। सुरु त अब कुनै वर्ष भर्खर पथेरा बुट्टा हुँदाखेरि पहिल्यै जमानामा अब त्यही 30-35 हजारसम्म लिएको थियो, 35-36 हजार। त्यसपछि क्रमशः बढ्दै बढ्दै गएर लाख रुपियाँ, 2 लाख, अब हुँदाहुँदै 4 लाख, 6 लाख, अनि 20-22 लाख गर्दा गर्दै अहिले गत सालमा चाहिँ 70 लाख लिएको। अब यो वर्ष दियो भने 30-35 लाख दिन्छ कि, अब ठेकदारको कुरो हो, के गर्छ। अब 30 जति दिए हुन्थ्यो, 30-35 जति भनेको छु के अरे, अब कति दिन्छ आएर हेर्न त हेरेर गइसकेको छ। तर मेरो ग्राहक चाहिँ सधैँ अब धेरै वर्ष लामो समय भयो, उसैलाई दिइरहन्छु, उसैले हेर्छ। हामी दुईजनाको बिचमा मोलदाम हुन्छ। अनि मोलदाम भएपछि एउटा उसमा पुगिन्छ, एउटा बिन्दुमा पुगिन्छ भनौँ न। उसले केही भन्छ, मैले केही भन्छु, भन्दा भन्दै अनि बिन्दुमा पुगिन्छ, उसैले लान्छ। अब मलाई चाहिँ अब 2-4 लाख, 10-8 लाख पैसा चाहियो भने उसँग पहिल्यै मलाई यति पैसा खाँचो भयो, ल दिनु पर्यो, मलाई गोडमेल गर्न समस्या हुने भयो, पैसा भएन औषधि सौषधि किन्न भन्यो भने उसले 10-8 लाख पैसा दिइहाल्छ पहिल्यै। अब वैशाखदेखि नै दिन्छ, चैत वैशाखदेखि नै अब यो मङ्सिरसम्म करिब चाहिँ लाग्छ 17-18 लाख खर्च आउँछ सबै गर्दा। अब औषधि उपचार, औषधि मलैमा जान्छ धेरै, औषधिमा जान्छ 2-2.5 लाख जस्तो, मलमा जान्छ 5 लाख 6 लाख जस्तो। अनि यो मल बोक्न अब भयो, अनि यो खन्न भयो, पुर्न भन्यो, अनि फेरि अब यहाँ बस्ने मान्छेहरूलाई दिन पर्यो, त्यही 17-18 लाख खर्च आउँछ। पहिला धेरै समयसम्म अब गरेको थिएन। जब हामीहरूले 22-25 लाख 50 लाख लिन थाल्यौँ, 30 लाख 35 लाख 50 लाख भने ए 50 लाख लियो 35 लाख लियो भन्ने कुराहरू चल्न थाल्यो। चल्न थालेपछि अनि सबैले सुन्तला लाएर हुने रहेछ भन्ने कुरो सबैले बुझ्यो। अहिले आएर चाहिँ यसको एकदम अब जति पनि जमिन जग्गाहरू छन् त्यहाँ चाहिँ बाँझो कुजो नराख्ने, सुन्तला लाउने भन्ने उसमा पुगेछन् सबै जमिन जग्गा हुनेवालाहरू। अब जग्गा भन्ने हो भने मैले यो 400 रुपियाँ रोपनीमा लिएको जग्गा हो। पासस गर्दा 600 परेको थियो, अहिले आएर 4 लाख 5 लाख भन्न थालेछ रोपनीको। यो सुन्तलाको कारणले गर्दा यो डाँडाको जग्गाको मूल्य पनि वृद्धि हुँदै गएको छ र जग्गा खोजेर नि पाइँदैन, त्यस्तो अवस्था आइसक्यो। त्यो देखिन्छ। अब यही सुन्तलाको हाँगै हाँगामा भनौँ न, अब सुन्तला पैसा देखिन्छ, यही सुन्तलालाई त हो पैसा हाल्ने।
सजिलो भयो, उही गएर उही पहिरो त नि, घरमा आम्दानी केही छैन, यसैको भरमा हो। सुन्तला नभए त हामी के गरेर खाइन्थ्यो होला भनिन्छ। बुढाबुढीको कुरा पनि हुन्छ के। यहाँ यो गाउँ थियो एउटा घरमा हामीले सुन्तला किन्यौँ, आधी सुन्तला किन्दा नि 3000को सुन्तला किन्दा नि त्यो बुट 4 भागको 1 भाग हामीले ल्यायौँ कि 3000को सुन्तला। भनेपछि हाम्रो कुन जुगमा होला त यस्तो भनेको थिएँ, यो जुगमा भयो, त्योभन्दा बढी भयो।